सबैजनाले तीजको नयाँ गीत त सुन्नुभयो होला, यदि सुन्नु भएन भने एकचोटि तलपट्टि सुन्नुहोस्।
राँगाले भैँसे गोरुले गाईलाई गरे झैँ माया गर न मलाई, चिलाउने खुट्टा गाउँघरमा तिजायो झरीले फिजायो ऐया ऐया।
गाउँघरमा तीज आयो भन्दैमा अनि राँगो र गोरुलाई ठोकाउँदै बस्नुपर्छ त अनि? ए भगवान्, होइन के हो, मानव जातिको प्रजाति नै चेन्ज गरिदिने हो क्या माया कसम। ए भगवान्, राँगो र गोरुसम्म पुग्नु हुँदैन कि। ए भगवान्, तिनीहरूको छिरायो भने माया कसम सास रोकिन्छ, बुझ्यौ नि। भोलि गएर डोज पुगेन भने फेरि घोडाको तबेलामा लानुपर्छ, फेरि घोडाको त कत्रो हुन्छ थाहा होला नि। अनि यसमा पनि अझै एउटा कुराको कमी भयो कि अब यसो गर, अर्कोचोटि गीत निकाल्दा चाहिँ अब केटीसँग चाहिँ जोनी सिन्सलाई पनि लिएर राखिदियो कि, बुझ्यौ नि। अब यसो गर, अब कसैले डोरा लएर तबेलामा लगिदियो, अनि अर्को गीतमा चाहिँ घोडाले मलाई भनेर भन्नु है। होइन, यो तीजको गीत निकाले हो कि हाम्रो जोनी सिंह दाईको चाहिँ मुभी स्टार्ट हुनुभन्दा अगाडिको टिजरको गीत निकाले हो भनेको कि मैले बुझ्न सकिनँ कि होइन कस्तो खालको गीत हो भनेको कि हाल्ने र झिक्ने बाहेक अरू केही पनि भनेको छैन। त तीज भनेको एउटा छोरी मान्छेको लागि नाच्न गाउनको लागि, दर खानको लागि, माइत जानको लागि, सो आफ्नो टाढा भएको चेलीबेटी आमाहरू दिदीबहिनीहरूसँग भेट्नको लागि हो कि तीज भनेको मा कसम गोरु र गाईको अगाडि गएर थाप्नको लागि होइन, बुझ्यौ नि। अब चिलाउने खुट्टा भने अब काका चिलायो त्यो त थाहा छैन, अब के विधि चिलाएको त नि खुट्टा पनि भनेको के राँगो र गोरुले जसरी माया गर्न पर्ने। अनि फिजाए फिजाए भने अब कपडा फिजाउने कुरा गरेको मुखबाट फिजाए भनेर भने हो, अब राँगो र गोरुको ल्यायो भने त अब साँच्चीकै फिज र्याल एकैचोटि सबैचोटि मिक्स भएर निस्किन्छ, बुझ्यौ नि। अब यतिले मात्र पुगेन भने अर्कोचोटि चाहिँ राँगो र भैँसी र अनि गोरु र गाई जुदाको पनि देखाउनु भिडियोमा, बुझ्यौ नि। अनि अलिकति थोरै भयो, मजा आएन। अनि गीत पनि त्यस्तै, एक्टिङ पनि त्यस्तै, ठ्याक्कै मात्र अनुहार हेर्न, अनुहार दुइटैको एउटा हेर्दाखेरि साँडे गोरु अनि एउटा चाहिँ ब्याउन लागेको भैँसी जस्तै छ कि माया कसम।